हेलो एभ्रिवान, नमस्ते। Welcome to my YouTube channel Local Travel with Subash. आज हजुरहरूको साथमा म सराङकोटसम्म जानेछु। सराङकोटसम्म जाँदै गर्दा हजुरहरू पनि साथसाथमा मसँगै घुम्नुहोला। सराङकोट जान्छौँ, हेर्छौँ र सराङकोटको आनन्द। अहिले हाम्रो यात्रा सुरु भएको छ। बिन्दवासीको फेदीबाट सराङकोटको उकालोमा हिँडिरहेका छौँ।
यहाँ दुईजना दाजु, एकजना यता अगाडि दाजुलाई, दुईजना दाजुको साथमा।
प्रत्येक सोमबार सराङकोट धाममा महाआरतीको कार्यक्रम हुने रहेछ। सो महाआरती कार्यक्रमको लागि आज यो महाआरती दर्शनका लागि हामीहरू जाँदैछौँ। हजुरहरू जानुभएको छ कि छैन? यदि जानुभएको छैन भने एउटा सूचना पनि रहेछ। प्रत्येक सोमबारको महाआरती कार्यक्रममा सराङकोट यदि जानुहुन्छ भने अन्नपूर्ण केबल कारबाट भारी डिस्काउन्ट हुँदो रहेछ। जम्मा 250 रुपियाँमा टु वेको टिकट, जानका लागि र आउनका लागि टु वेको टिकट मिल्ने रहेछ। र आरती पनि प्रत्येक सोमबार हुँदो रहेछ। यो प्रत्येक सोमबार चल्ने आरतीमा यहाँहरू अन्नपूर्ण केबल कारको मार्फतबाट डिस्काउन्टका साथ पनि जान सक्नुहुनेछ। यो डिस्काउन्ट 3 बजे पछि मात्रै हुन्छ भन्ने कुरा पनि त्यहाँका आधिकारिक व्यक्तिले बताउनु भएको छ। यदि 3 बजे पछाडि, सोमबार 3 बजे पछाडि आरतीका लागि भनेर यदि अन्नपूर्ण केबल कारबाट सराङकोटतर्फ प्रस्थान गर्नुहुन्छ भने यहाँहरूलाई त्यो आरतीमा जाँदै गर्दा केबल कारको डिस्काउन्ट पूर्ण रूपमा पाउन सक्नुहुन्छ। अहिले हामीहरू करिब यो लामा गाउँमा आइसकेका छौँ। सराङकोट जाँदै गर्दा पुरानो ठाउँ, फेमस ठाउँ, हरियाली, पहाड, निकै सौन्दर्य दृश्यहरू, एक दृश्यको साथसाथमा बाटोको एडभेन्चर पनि अत्यन्त महत्त्वपूर्ण छ। साँघुरो बाटो, रिस्क छ, एडभेन्चर पनि छ, आनन्द पनि छ। आज के के दर्शन हुन्छ माथि मलाई पनि थाहा छैन। सबैजना जाँदैछौँ, सँगसँगै दर्शन गरौँला। के के दर्शन हुन्छ, के के छ। धेरै नै पहिला आएको थिएँ, संरचनाहरू धेरै कम थियो। अहिले त भगवान गणेशजीको मूर्ति पनि भाइरल छ, जो पञ्चमुखी गणपति, पाँचवटा मुख भएका गणपति भगवान हुनुहुन्छ। एचडी क्वालिटीमा लोड गर्दा पनि क्वालिटी घटेर आउँछ। यो के का लागि होला यो समस्या?
गाइस, कसैले थाहा
यो कसैलाई थाहा छ भने यो मलाई सुझाव दिनु पर्यो। भिडियो किन्नै पर्छ भने अब कति हो एडिट गर्ने थाहा छैन। यो भिडियो चल्छ चल्दैन, हजुरहरूले हेर्नुहुन्छ हेर्नुहुन्न, राम्रो भएन भने त त्यसै पनि हेर्नुहुन्न। यो राम्रो बनाउनका लागि के गर्नुपर्छ मलाई सुझाव र सल्लाह पनि प्रदान गर्नुहोला। सुझाव र सल्लाह मैले पाएँ भने म आभारी हुनेछु। सराङकोटको डाँडैमा आऊ बस आडैमा, जति गहिरो फेवा त्यति गहिरो हाम्रो माया।
स्वरले साथ नदिएर हो नि, नत्र म त ठुलै कलाकार हो लक्षणले।
न बोल्न जान्ने न भिडियो एडिट गर्न जान्ने। के हो अर्जुनजी, केही छ कि सुझाव सल्लाह?
बिस्तारै हुँदै जान्छ, बिस्तारै हुँदै जान्छ होइन, एकैचोटि हुँदै।
यो 18 नम्बर वडा कार्यालय, पोखरा महानगरपालिका वडा नम्बर 18। हाम्रो यात्रा यो सराङकोटको तल्लो बेसमा छौँ। यहाँबाट दुईवटा बाटोहरू छुट्टिन्छ। लेफ्टतिर जाँदा हामीहरू जान्छौँ नाउडाँडा, जो बागलुङको हाइवे हो भने अहिले हामीहरू जाँदैछौँ माथिल्लो बाटो। यो सराङकोटको हामीहरू कोटमा पुग्छौँ। सायद गाडीको अन्तिम स्टेसन यहीँसम्म हो जस्तो छ, तर अन्तिम स्टेसन यहीँ भए तापनि हामीहरू केही माथि जाने प्रयास गर्नेछौँ। सबै आमा दिदीबहिनीहरू ड्रेसमा हुनुहुन्छ। पार्किङ यहीँ नै रहेछ र यहाँबाट थोरै माथि जाने प्रयास गर्छौँ। बाटो थोरै अप्ठ्यारो रहेछ। यो सराङकोटको स्वागत गेट पनि रहेछ। स्वागत गेट सँगसँगै अब हामीहरू प्रवेश गऱ्यौँ सराङकोट धाम।
पार्किङ भने पनि तर हामी चाहिँ पार्किङै गरेर जानेछौँ।
यो नो पार्किङ जोन रहेछ।
र हामी चाहिँ जानुपर्ने हुन्छ।
ल गाडी त गयो है। फाइनल्ली हामीहरू अब मन्दिरको पार्किङ, दोस्रो पार्किङ यानि माथिल्लो पार्किङमा आइसकेका छौँ।
ल है त हामी डेस्टिनेसनमा आइपुगेका छौँ।
स्वागत गर्नुभयो। हाम्रो गाडीलाई ग्रिन लाइट, हरियो लाइट बल्यो।
ल
अरू गाडीलाई। हेलो साथीहरू, अहिले यति बेला म सराङकोट धाममा आइसकेको छु र पक्कै पनि सराङकोट धाम अन्तर्गत यो मन्दिरको एरियामा अहिले परिसरमा म छु। अब सर र म सहित हजुरहरूको साथसाथमा यो मन्दिर परिसरलाई हामीहरू दर्शन गर्छौँ। अत्यन्त दिव्य मन्दिर यहाँ बनेको रहेछ, निर्माण रहेछ। हेलो बुवा, नमस्ते। वा हाम्रो बुवाको खबर के छ? यो हाम्रो सराङकोटमा माथि भ्यू पोइन्टका लागि टिकटको सुविधा हो। यसलाई बुवाले यहाँबाट टिकट दिनुहुँदो रहेछ माथि भ्यू पोइन्टमा जानका लागि। के छ, हामीलाई टिकट लाग्छ कि लाग्दैन? अब हामीलाई टिकट लाग्दैन भन्नुभयो, हामी चाहिँ यत्तिकै गयौँ है। भूमिकाली भगवती, कालिका भगवतीको दर्शन। यसको अत्यन्त पुरानो इतिहास भनेको भूमिकाली, सराङकोटका कोटका देवी देउरालीहरू, सिमे भूमे, अन्नपूर्ण माता, जो विभिन्न देवताहरू यो कोटमा यानि कि यो सराङकोटको एरिया अत्यन्त ठुलो एरिया छ। यो एरियामा सबै देवी देवताहरूको वास छ। यहाँबाट हामीहरू सर हेर्न सक्छौँ। पोखराको यो एरिया अत्यन्त सुन्दर एरिया छ। यो मन्दिरको नाम जो गर्भगृह अनि मुख्य मन्दिर हो, मन्दिरको नाम कैलाशेश्वर महादेव, महादेव विराजमान हुनुहुन्छ, जो कैलाशेश्वर नामले सुप्रसिद्ध हुनुहुन्छ। अहिले हामीहरू पोखरालाई निहालिरहेका छौँ। पोखरालाई हेर्दै गर्दा यो अहिले मात्र बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र त्यसको यतापट्टिको साइडमा रहेको, यहाँबाट अलिकति प्रष्ट देखिएको छैन, पुरानो विमानस्थल पर्छ। अत्यन्त दिव्य छ। र यता घुम्दै गर्दा यहाँबाट प्रष्ट मणिपाल हस्पिटल जो प्रष्ट रूपमा देखिएको छ भने ठुल्ठुला संरचनाहरू अहिले पोखरामा बनिसकेका रहेछन्। काठमाडौँ पोखरा छुट्याउनका लागि अत्यन्त कठिन हुने अवस्था यहाँबाट देखिँदो रहेछ। पक्कै पनि अत्यन्त सुन्दर मन्दिर छ। हजुरहरू देख्न सक्नुहुन्छ अहिले हामीहरू यो सराङकोटको सनसाइन र सनसेट जो भ्यू दर्शन गर्नका लागि भ्यू पोइन्ट बनेको छ, यो भ्यू पोइन्टतर्फ हामीहरू प्रस्थान गर्दैछौँ। आउनुहोस्, यहाँबाट भ्यू पोइन्टतर्फ प्रस्थान गरौँ। पारिपट्टि देखिएको लामाचौर र बिचमा बगेकी सेती नदी, यतापट्टि हेम्जा, एमदी सँगसँगै हेम्दाको पेरिफेरी यो एमती हो र यता माथिल्लो भेग हेम्जा पर्छ भने अगाडि देखिएको ठाउँ जो कुहिरो यानि कि बादल देखिएको छ यो लाचोक घाचोकको स्थान हो। यो लाचोक र घाचोक पर्छ भने त्यहाँभन्दा अगाडि देखिएको भाग अझै कहाँ कहाँ पर्छ, सायद भुज्रुङ खोला होला, त्यो अगाडि देखिएको भुज्रुङ खोलाको स्थान हो भुज्रुङ खोला। यसलाई म भिडियोमा प्रष्ट देखाउनेछु। अझै माथि जाउँ। हामीहरू भ्यू पोइन्टमा आइसकेका छौँ। अब भ्यू पोइन्टबाट पोखरालाई 360 डिग्रीमा यहाँबाट हामीहरू निहालेर हेर्छौँ। जो पञ्चमुखी गणपति भगवानको यो ब्याक साइड हो, फ्रन्ट साइडबाट अहिले हामीहरूले हेर्नेछौँ। यो ताललाई हामीहरूले निहालिरहेका छौँ भने यतापट्टि देखिएको सिमसार क्षेत्र, जो पुरानो ताल र अहिले खेतीको रूपमा परिणत भएको छ यो सिमसार क्षेत्र, जसलाई पामे र घाँटीचिनसम्म यो सिमसार क्षेत्रको रूपमा छ। अगाडि देखिएको यो सराङकोटको एरिया जो हामीहरूले अगाडि देख्न सक्छौँ। यहाँबाट नाउडाँडा सिधा देखिन्छ। अगाडि जुम गरेर हेर्दै गर्दा सराङकोटको एरियालाई हामीहरूले देख्न सक्छौँ सराङकोटबाट। अहिले हामीहरू यति बेला कैलाशेश्वर महादेवको जो मुख्य गर्भगृह यानि कि मूल मन्दिरमा छौँ। पक्कै पनि प्राचीन शैली पुरातत्व शैलीमा बनेको यो महादेवको मन्दिर अत्यन्त दिव्य छ, भव्य छ। र यता हामीहरू देख्छौँ भगवान गणपति भगवानका पञ्चमुखी गणपति भगवानको यो स्ट्याचु यानि कि मूर्तिलाई हामीहरूले देखिरहेका छौँ। अत्यन्त दिव्य। यो सराङकोटको अहिले सबैभन्दा फेमस स्थान यो मन्दिर र भगवानको गणपति भगवानको मूर्ति हो। र विभिन्न विभिन्न कलाहरूको रूपमा कुदिएका यी भित्तामा लगाइएका तस्बिरहरू पनि हामीहरूले देख्न सक्छौँ, जसले विभिन्न आकारहरूलाई यहाँ झल्काइरहेको छ भने हामीहरू 108 धाराहरूको सर हामीहरू दर्शन गरिरहेका छौँ। के के छ त सराङकोटमा 108 धाराहरू? यी धाराहरू छन्। सर र बगिरहेको निर्मल बगिरहेको आवाज र यो सुन्दर आवाजको साथसाथमा यहाँ आएर बस्दै गर्दा समय व्यतीत गर्दा पनि अत्यन्त आनन्दको महसुस। देवालयका स्थानहरू त्यसै पनि आनन्द हुन्छ भने अझै पानीको साथमा अत्यन्त आनन्द छ। हामीहरू पनि यो जलको स्पर्श लिन्छौँ, जलको स्पर्शद्वारा आनन्दता प्राप्ति गर्छौँ। र यता 108 शिवलिङ्गहरू जो हामीहरूले यहाँ देख्छौँ, 108 शिवलिङ्गहरू सर्व लगाउनु भएको छ लाइनसँग, जो अत्यन्त दर्शन एकै ठाउँमा विभिन्न देवी देवताहरूका दर्शन हामीहरूले यहाँ गर्न पाएका छौँ। 108 शिवलिङ्ग जो दर्शन हामीहरूले गर्न सक्छौँ। ओम नमः शिवाय शम्भो। भगवान कैलाशेश्वर महादेवको गर्भगृहमा रहेको भगवान महादेवको मूर्ति अनि शिवलिङ्ग। यति बेला हामीहरू यो सराङकोट दिव्यधामको अगाडिको यो लुकलाई हेर्दैछौँ। मन्दिर त्यो गणपति भगवानको साथसाथमा पञ्चमुखी गणपति भगवानको स्ट्याचुलाई हामीहरू देखिरहेका छौँ भने यता भगवान कैलाशेश्वर महादेवको मन्दिर छ जो अत्यन्त दिव्य छ। एकै ठाउँमा यति धेरै देवताहरू, पक्कै पनि देवताहरूको वास सर्वत्र हुन्छ र यहाँ मन्दिर नै बनाएर विभिन्न देवताहरूलाई देवालयको स्थानमा विकसित गर्दै यो सराङकोट स्थानलाई, पर्यटकीय स्थानलाई धार्मिक पर्यटनको रूपमा पनि यहाँ विकसित भएको हामीहरूले धेरै देखिरहेका छौँ। जो गणपति भगवान दिव्य यहाँ विराजमान हुनुभएको छ भने अगाडि यो भरपुर नजारा अत्यन्त खुसी लाग्यो, यसलाई हेर्नुहोला।
महाआरतीको तयारी चलिरहेको छ र साँझ पर्दैछ।
त्रिशूल सुशोभित प्रभु का दुई कर्म शिव प्रभु का दुई संभ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वल प्रफुल्ल नील पंकज प्रपञ्च कालिम प्रभावलम्बि कण्ठ कन्दली रुचि प्रबद्ध कन्धरं सुखच्छिदं पुरच्छिदं अवच्छिदं मखच्छिदं भुजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। आजको हाम्रो यस भिडियोमा साथसाथमा सराङकोटमा गएर दर्शन गरेर यहाँहरूले पनि आरतीको दर्शन गर्नुभयो र अब हामीहरू फेरि रिटर्न सराङकोटबाट फर्किएका छौँ। भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया एन्ड लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
ओ कता हो साथीहरू?
आज जाँदाखेरि धेरै टाइम लाग्यो।